नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। अमेरिकामा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले संयुक्त राष्ट्रसङ्घको 71औं महासभालाई आज सम्बोधन गर्दै हुनुहुन्छ। न्युयोर्क स्थित राष्ट्रसङ्घको मुख्यालयमा आयोजित महासभालाई महतले आज सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले नयाँ संविधान जारी भएपछि त्यसको कार्यान्वयनका लागि भइरहेको प्रयास र मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे महासभा मार्फत विश्व समुदायलाई जानकारी गराउनुहुने बताइएको छ। यसअघि परराष्ट्र मन्त्रीले हिजो राष्ट्रसङ्घका महासचिव बान की मुनसँग भेट गरी संविधान कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्नुभएको थियो। अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिका भ्रमण रद्द गरेपछि नेपाली टोलीको नेतृत्व गर्दै महत महासभामा भाग लिन न्युयोर्क जानुभएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको दशैंको टीकाको उत्तम साइत आगामी असोज 25 गते बिहान 8:45 बजे रहेको जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक रामचन्द्र गौतमले टीकाको उत्तम साइत 8:45 रहेको जानकारी दिनुभयो। उत्तम साइत 8:45 बजे भए पनि विजयदशमीका दिन दिनैभरि टीका लगाउन र आशीर्वाद ग्रहण गर्न सकिने समितिले जनाएको छ। सोही दिन बिहान 8:25 देवी विसर्जनको उत्तम साइत रहेको गौतमले बताउनुभयो। यसपालिको दशैं आगामी 15 गते घटस्थापना गरी सुरु हुनेछ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको मस्यामचार चरचरेमा स्कर्पियो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। गैराती गुल्मीको तमघासबाट बुटवल आउँदै गरेको बा 14 च 9364 नम्बरको जीप दुर्घटना हुँदा गुल्मी तमघासका रामप्रसाद पन्थ र कृष्ण भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक पन्थ निर्माण व्यवसायी हुन् भने भण्डारी प्राध्यापन पेसामा थिए। गम्भीर घाइते जीप चालक देवीप्रसाद पन्थीको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। पन्थीको अवस्था गम्भीर भएकाले थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। जीप राजमार्गबाट झण्डै 100 मिटर तल खोलामा खसेको थियो। दुर्घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अमेरिकाको वासिङटन स्थित बर्लिङटनमा एक सपिङ सेन्टरमा गोली प्रहारबाट 4 जनाको मृत्यु भएको छ। सियाटलबाट करिब 100 किलोमिटर उत्तरमा रहेको सो स्थानमा भएको घटना लगत्तै गोली प्रहार गर्ने व्यक्ति भागेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गोली प्रहार गर्ने एकजना मात्र थिए वा सोभन्दा बढी थिए भन्ने प्रश्न भइसकेको छैन। घटना कसले र के उद्देश्यले गराएको भन्ने यकिन नभएको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग क्रिकेटको नयाँ संस्करण आज सुरु हुँदैछ। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा रहेको इपिएल क्रिकेटको उद्घाटन खेलमा आज कान्तिपुर गोर्खाज र विशाल वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित रिबे क्रिकेट मैदानमा दिउँसो 12:30 बजेपछि सुरु हुनेछ। कान्तिपुर बसन्त रेग्मी र विशाल पारस खड्काको कप्तानीमा मैदान उत्रनेछ। आगामी 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 टोलीले सहभागिता जनाएका छन्। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगिताको पहिलो चरणमा सबै टोलीले 5-5 खेल खेल्नेछन्। शीर्ष दुई टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।